हेलो साथीहरू, नमस्कार। नमस्कार गर्न चाहेँ मैले चाहिँ। हेर्नु न, मेरो थोप्रा देखेर पनि थाहा पाइसक्नुभयो होला, गुड मर्निङ भयो मेरो लागि भनेर, होइन साथीहरू? म त अचम्मित परेको छु क्या, अब बिरालोको जस्तो अब अचम्मित पर्नुभयो होला, होइन साथीहरू? म यहाँ यस्तो hello, good morning, good afternoon, good evening to my all YouTube family भन्न आँटेको मात्रै के थिएँ, होइन साथीहरू? म दर्के पानी परेर क्या यहाँनिर मेरो पालो टाप कसेर यहाँनिर स्टोरमा आएर पो म त ओत लागेको छु क्या। भिडियो बनाउनु भनेको त अनि त्यस्तो पो मेरो पालो टाप कसेँ क्या, टाप कसेर म त यहाँ ओत लागेको छु, होइन साथीहरू? अनि आज चाहिँ मैले बिहानै कामबाट आएर यस्तो हेरेको त घाम लाग्ने छाँटकाँट देखेँ। अनि घाम लाग्ने छाँटकाँट देखेर नि साथीहरू, मैले काँक्राको खल्पीको लागि चाना बनाएँ कि। यस्तो चाना बनाएँ, होइन साथीहरू? यसरी त होला नि चाना बनाउने कि कसरी हो, हेर्नु त। यसरी नै हो चाना बनाउने जस्तो लाग्यो। अनि यसरी चाना बनाएको थिएँ, होइन, सुक्दै थियो सुक्दै थियो पो त। भिडियो बनाउँदै कतिको सुक्यो भनेर बाहिर हेर्दै थिएँ त दर्के पानीले त मेरो खल्पीलाई पनि ओत लगाएँ, होइन। अनि म पनि ओत लाग्नुलाई यहाँ आएँ क्या। के भएको यो यस्तो नक्कली वेदर बाबा, म त मर्छु पो क्या है साथीहरू। अलिअलि रह्यो पो त हौ, यी हेर्नु त बाबा, ल है ल है साथीहरू, के भन्नु र खै यो मौसमदेखि म त है के भन्नु र खै, धोका दिनेलाई के भन्नु र खै। हेर्नु साथीहरू, मलाई भिडियो नि बनाउन नदिने यो मौसम देखेर मलाई रिस उठिरहेछ। यो मौसमलाई त नि म त उचालेर पछारेर थेचारेर फाल्छु भनेर भन्नुभएको होला, होइन? तर म फाल्न सक्दिनँ नि। यस्तो बलवान छ, होइन, प्राकृतिक then भनेको यस्तो बलवान हुन्छ जहिले पनि। मैले कहिले पनि केही गर्न सक्दिनँ। मैले सिर्फ हार खान चाहिँ सक्छु, होइन, अरू मैले केही गर्न सक्दिनँ साथीहरू जिन्दगीमा। पानी तप्लक तप्लक चुहिँदैछ, अनि मैले यसलाई रोक्न सक्छु त? मैले प्रकृतिलाई कहिले रोक्न सक्दिनँ साथीहरू। यस्तै छ आज, होइन त? म तर भिजेँ यस्तो बिहान बिहान। ए भ्लग स्टार्ट गर्नु पाएको छैन, च्याठेको कुरा नगरे सानी डल्ली चाहिँ नभन्ने फेरि। यस्तो डल्ली भए पनि मनको मनकारी छु, होइन, एकदम मनको दयालु पो छु त म त। अरूको दुःख पर्दा त म त मेरो आँखाबाट आँसु आउँछ। साँच्चै भन्नुपर्दाखेरि मैले त्यस्तो फिल्महरू हेरेँ भने पनि म रुइहाल्छु। अनि सबैले अनि त्यहाँ रोएको सिनमा अनि मैले पनि त्यहाँ हेरिरहेको छु भने सबैले घोप्टेर मलाई हेर्छ क्या मेरो आँखामा, आयो सुरु भयो सुरु भयो सुरु भयो भनेर यस्तो आँसु आइहाल्छ। इमोसनल छिट्टो हुन्छु क्या म। अनि मनको कुराहरू एकदम अर्काको आफूले आफ्नो बयान गर्नु त त्यति उचित त हुँदैन नि, होइन साथीहरू? तर मलाई चाहिँ जहाँसम्म क्या त्यस्तो लाग्छ, अर्काको मनको कुरा त्यस्तो। फेरि एउटा कुरा यस्तो पनि होला क्या, मान्छेहरू भइसकेपछि सबैको मन एउटै मिल्ने हो भनेदेखि त कति मान्छेहरूको इच्छा आकाङ्क्षा सबै चाहना भिन्दा भिन्दै हुन्छ। कलरहरू पनि त मान्छेको आफ्नो आफ्नो चोइस हुन्छ, होइन साथीहरू? त्यसले गर्दाखेरि क्या मान्छेहरूको कति मान्छेहरूसँग चाहिँ अब यस्तो क्या, होइन, त्यो ग्रह मिलेको भनिन्छ नि, त्यस्तो मिल्ने भएर होला, होइन। अनि त्यस्तो हुने कति मान्छेहरूसँग, कति मान्छेहरूले पनि त मलाई अहिले पनि कति मान्छेहरूले चाहिँ अब ठिकै छ यो सानी डल्ली भए पनि यसले राम्रै के अरे कुरो भन्दैछ भन्नुहुन्छ होला।
कतिले चाहिँ यस्तो यो डल्लीको नचाहिँदो बकवास भन्नुहुन्छ होला। आफ्नो आफ्नो ग्रह मिलेर चाहिँ कसैलाई दया माया लाग्छ होला म प्रति, कसैलाई कति घृणा लाग्छ, त्यो त अवश्य पनि हो होइन। तर त्यो घृणा लाग्नु त्यस्तो लाग्यो भनेर म माइन्ड चाहिँ गर्दिनँ नि फेरि साथीहरू होइन। माइन्ड म गर्दिनँ, मेरो भिडियो मात्रै हेरिदिनु भयो भने त म त खुसी भइहाल्छु फेरि क्या। अनि त्यसले गर्दाखेरि मान्छेहरूको आफ्नो आफ्नो ग्रह मिल्नुपर्छ क्या, आफ्नो आफ्नो हेराइहरू, आफ्नो आफ्नो के भन्नु मैले भन्न त जानिनँ होइन, बुझिहाल्नुहुन्छ, तर मैले के भन्न खोजेको भनेर चाहिँ होइन, त्यस्तो हो साथीहरू। त्यसले गर्दाखेरि कतिलाई राम्रो लाग्न सक्छ के कुरा, कतिलाई लाग्न सक्दैन। कलरहरू पनि त त्यस्तै आफ्नो आफ्नो चोइस हुन्छ, कतिलाई पिङ्क, कतिलाई रेड, कतिलाई वाइट, कतिलाई ब्ल्याक, त्यस्तै हो नि त मान्छेहरू पनि क्या। को कति कोसँग चाहिँ एकदम राम्रो भाइब्स मिलिरहेको हुन्छ, कोहीसँग मिल्दैन, पिटिक्कै घोर विरोध, त्यस्तो हो नि त साथीहरू होइन। घुमी फेरि झऱ्यो मैना। अब एकछिन ल म ती चुचे चुचे टिप्छु ल म एकछिन। आया इतना टिप गया मैले हेर्नु न, यति टिपेँ मैले, यति टिपेँ होइन। आमामामा च्याउ उम्रेछ यहाँ, च्याउ उम्रेछ, कस्तो बच्ने खालको च्याउ पो रहेछ भनेर भन्नुभएको होला नि। यस्तो पो छ त यहाँ, के च्याउ हुन्थ्यो त्यसका बाजे नबोल्ने चरा पो बसिरहेछ यहाँ त। ल यता फर्की गर काली चरी कुकु। साथीहरू आज मेरो भिडियो बनाउने मुड नै यो पानीले कता लग्यो लग्यो। के सोचे मैले, के भयो अहिले, के सोचेर के बनाउँछु भनेर आएको थिएँ, मेरो कन्टेन्टै भात्ताभुङ्गै बनाइदियो पानी परेर गुटुङ टुङ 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 भागेर स्टोरमा गएँ नि त म त। त्यही भएर जिन्दगानी पनि है साथीहरू, तपाईँहरू कता कताबाट हेर्नुहुँदैछ होला। म पनि हजुरहरूको कसैले सुठुनीको लहराहरू तान्दै गर्नुभएको हेरेँ, कसैले पोक पकाउँदै गर्नुभएको, कसैले चाहिँ अनुहारमा मोसोहरू दलिदिएर प्र्याङ्क गर्नुभएको, कसैले के, कसैले लौकाको ग्रेभी बनाएर माम खानुभएको, अनि अब कतिजनाले चाहिँ सागसब्जीहरूको परिकार फलेको देखाउनु भएको, अब कतिले के के होइन, सबै हेर्छु म पनि समय मिलाएर। अनि अब हजुरहरू जता जता भए पनि यसरी देख्न पाइएको छ, अनि मनमा एकदम प्रफुल्लित भएर हेरौँ हामीले होइन। अब कसैले कसैलाई कर गरेर त हुँदैन, तर पनि यस्तो लाग्छ कसैले कसैको भिडियो हेऱ्यो भने एउटा न एउटा ज्ञान गुणको कुरा चाहिँ मिल्छ है साथीहरू होइन। अब यस्तो रहेछ यस्तो भन्ने हुन्छ नि त। अनि अब कसैले हँसाउँछ भने आफ्नो स्वास्थ्यको लागि हामी पनि कि त हाँसिन्छ होइन, त्यो पनि एउटा बेनिफिटै भयो हाम्रो हेल्थको लागि। त्यसले गर्दाखेरि कसै न कसैले बनाउनु भएको भिडियोमा एउटा न एउटा ज्ञान गुणको कुराहरू चाहिँ लुकेको हुन्छ नि होइन। अब यसरी पकाउनु पर्ने रहेछ, यस्तो खालको जे कुरामा पनि एउटा दुईवटा गुण चाहिँ लुकेको हुन्छ। त्यसले गर्दाखेरि धैर्य प्यासेन्ट भएर चाहिँ अब एक अर्काको भिडियो पनि हेऱ्यो भने चाहिँ आफूलाई पनि केही हदसम्म सपोर्ट ज्ञान मिल्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरोबाट मिलोस् या नमिलोस् होइन, तर म चाहिँ हजुरहरूबाट चाहिँ मैले लिने गर्छु होइन। त्यस्तो छु नि त म त। त्यस्तै त्यस्तै मेरो ढोकामा हेर्नु न, झिङ्गाले दुःख दिएर नि किचनमा पनि पस्ने क्या झिङ्गा, उसको त्यो कुखुराको पखेटा क्या यस्तो दुईपट्टिबाट क्राप पक्रेर झुन्ड्याएर बोकिन्छ नि, त्यस्तै क्राप पक्रेर रुई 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 पारेर प्लाक प्लाक पछार्नु मन लागेको थियो मलाई, तर त्यो सम्भव भएन। त्यही भएर मैले यस्तो लगाइदिएँ ढोकामा। हेर्नु त बर्थडेको झिलझिले क्या थियो यहाँ घरमा एक्स्ट्रा, त्यही लगाइदिएको नि।
हेर्नु न, अहिले चाहिँ फेरि घाम लाग्यो क्या, कति नक्कल पारेको मौसमले पनि। ए देख्नुभयो साथीहरू, घाम पो लागिरहेछ त, अचम्मैको कुरा होइन। जे भए पनि यस्तै यस्तै भयो साथीहरू भिडियो होइन। अब चाहिँ मैले बाई बाई टाटा।